नमस्कार, कृषि जानकारी युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई फेरि स्वागत छ। म प्रेम नेपाली। आज म तपाईलाई अर्गानिक फर्टिलाइजर जो हाम्रो गाउँघरमा सहजै उपलब्ध हुने त्यस्तो किसिमको एउटा अर्गानिक फर्टिलाइजर कसरी बनाउने र त्यो फर्टिलाइजर यदि तपाईले प्रयोग गर्नुभयो भने जति तपाईले युरिया नाइट्रोजनको मात्रा राखेर तपाईले प्रयोग गर्नुहुन्छ र बिरुवाको ग्रोथ हुन्छ त्योभन्दा पनि अझै राम्रो तरिकाले यसबाट बिरुवाको ग्रोथ कसरी गर्न सकिन्छ भनेर एउटा अर्गानिक विधि म तपाईलाई बताउन गइराखेको छु। कृपया भिडियोको अन्तिमसम्म रहनुहोला। यो एकदमै रोचक भिडियो तपाईको सम्मुख म लिएर आइराखेको छु। अब हामी ढिला नगरी त्यो अर्गानिक फर्टिलाइजर कसरी बनाउने भन्ने विषयमा हामी लागौँ। तोरीको पिना हाम्रो गाउँघरमा सहजै उपलब्ध हुन्छ। यो तोरीको पिना हाम्रो ठाउँमा यो पिना चाहिँ हामीलाई 50 रुपियाँ प्रति केजीका हिसाबले यो पिना उपलब्ध हुन्छ हैन। तपाईको ठाउँमा कति छ तर पनि जे होस् तोरीको पिना सबै ठाउँहरूमा उपलब्ध हुन्छ। यो तोरीको पिना पाइन्छ। अनि यो तोरीको पिना तपाईले लिइसकेपछि तपाईको बिरुवाको मात्रा कति छ त्यो हिसाबले तपाईले यसको फर्टिलाइजर बनाउन सक्नुहुन्छ। म तपाईलाई आज 500 ग्राम तोरीको पिनाको फर्टिलाइजर बनाउने विधि तपाईलाई बताउन गइराखेको छु। र यो विधिमा तपाईले आवश्यकता अनुसार तपाईले 100 ग्राम पनि बनाउन सक्नुहुन्छ, 1 किलो पनि बनाउन सक्नुहुन्छ, तपाईले 10 किलो पनि बनाउन सक्नुहुन्छ। त्यही अनुसारले तपाईले यसको रेसियोलाई तपाईले जुन रेसियोमा यो ग्रामलाई बढाउनुहुन्छ त्यो रेसियोमा तपाईले पानीको मात्रा पनि राख्न पर्ने हुन्छ। अब म यहाँ 500 ग्रामको विधि बताउन गइराखेको छु। यो 500 ग्राम मैले यो जोखेर यो 500 ग्राम तोरीको पिना यहाँ लिएको छु। अब हामीसँग एउटा यो किसिमको बाल्टी हामीले लिनेछौँ। तपाईसँग माटोको भाँडो छ भने तपाईले माटोको भाँडोमा बनाउन सक्नुहुन्छ, तर ठुलो स्केलमा बनाउँदा माटोको भाँडोमा सहज नहुन सक्छ। अनि यो किसिमको बाल्टीलाई तपाईले लिन सक्नुहुन्छ। अनि ठुलो स्केलमा बनाउनुहुन्छ भने तपाईले त्यही किसिमका पानी राख्ने भाँडा, यो मल राख्ने भाँडा चाहिँ तपाईले जति धेरै बनाउनुहुन्छ त्यति ठुलो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अहिले म यहाँ 500 ग्राम तोरीको पिनाबाट फर्टिलाइजर बनाउन गइराखेको छु। त्यसकारण मैले यो बाल्टी यो लिएको छु। यो 20 लिटरको बाल्टी छ, तर हामीलाई यति ठुलो बाल्टी पनि अहिले यहाँ आवश्यकता पर्दैन। अब हामीले यसलाई यो तोरीको पिनालाई यहाँ हामीले यसरी यहाँ खसाल्नेछौँ। खसालिसकेपछि हामीले 500 ग्राम, म तपाईँलाई 500 ग्रामको विधि बताउँदैछु। 500 ग्राम तोरीको पिनामा हामीले करिब करिब 5 लिटर जति पानी राख्नेछौँ हैन। पानी नाप्ने भाँडाहरू तपाईँको आफ्नो तरिकाले लिनुहोस्। यो लगभग एक लिटर अट्ने पानीको भाँडा हो। हामीले यसमा 5 लिटर जति हामीले यसमा पानी यसरी राख्नेछौँ यसमा। ल, यो 5 लिटर अब पानी यसमा मैले राखिसकेको छु। र अब यसलाई तपाईँले घाम नपर्ने ठाउँमा यसलाई करिब 3 दिन जति यसलाई राख्न सक्नुहुन्छ। अहिले हाम्रो गर्मीको सिजन सुरु भइसकेको छ, त्यसकारण यो गर्मीमा 3 दिनमा मजाले यो चाहिँ फर्टिलाइजर यो तयार भइसक्छ। अनि त्यसपछि तपाईँले प्रति लिटर फर्टिलाइजरमा 10 लिटर जति फेरि पानी मिसाएर त्यसपछि तपाईँले बिरुवामा कमसेकम एउटा बिरुवामा 10 देखि 30 ml जति हरेक बिरुवामा तपाईँले राख्नुपर्ने हुन्छ। र बिरुवामा राख्नुभन्दा पहिला जरुरी जानकारी म यो दिन चाहन्छु, यो फर्टिलाइजर राख्नुभन्दा पहिला बिरुवा चाहिँ 1-2 दिन पहिलेबाट पानी दिन बन्द गर्नुहोस्। त्यसपछि जब बिरुवामा सुक्खापन आइसकेको हुन्छ त्यो सुक्खापनमा तपाईँले यो फर्टिलाइजरलाई प्रयोग गर्नुभयो भने बिरुवाको निम्ति एकदमै उपयोगी हुन्छ अनि राम्ररी त्यो बिरुवाले यसको खाद्य तत्त्वहरू खान सक्छ। र यसरी तपाईँले यो फर्टिलाइजर जो घरमै पाउने, हाम्रै गाउँघरमा हाम्रै ठाउँमा उपलब्ध भएको फर्टिलाइजरलाई प्रयोग गरेर हाम्रो जो ग्रोथ नभइराखेका जो बिरुवाहरू छन् त्यसलाई तपाईँले राम्ररी ग्रोथ गर्न सक्नुहुन्छ। र यसलाई हाम्रो तरकारीमा मात्रै नभएर तपाईँको गार्डनिङमा पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको गार्डनमा तपाईँले फुलहरू लगाउनु भएको छ होइन, विभिन्न किसिमका छतहरूमा, आफ्नो छतहरूमा तपाईँले गमलामा तरकारीहरू रोप्नु भएको छ, ती तरकारीहरूमा पनि तपाईँले यो किसिमको फर्टिलाइजरलाई प्रयोग गर्न सक्नुहुन्छ। हस् त किसान साथीहरू, तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको निम्ति धन्यवाद। र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेरिराख्नको निम्ति तपाईँले मेरो यस च्यानल कृषि जानकारीलाई सब्सक्राइब गरिदिनु होला र अरू किसानहरू माझमा पनि पुर्याउनको निम्ति यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजलाई म प्रेम नेपाली तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार।